गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ यहाँबाट बिदा भइसक्नु भएको छ। पार्टीका बलेफी गाउँपालिकाका अध्यक्ष तथा पार्टी जिल्ला कमिटीका सदस्य डम्बर थापाज्यू, यसै गरी हाम्रा यस कार्यक्रममा सहभागी हुनुहुने विभिन्न, मैले यहाँ हेरिरहेको छु, विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा जनप्रतिनिधि साथीहरू, पार्टीका हाम्रा जिम्मेवार सम्पूर्ण साथीहरू, यहाँ सहभागी तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरू लगायत सबैलाई म एकमुष्ट रूपले हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई धेरै खुसी लागेको छ यस्तो चिसो मौसममा तपाईँहरू धेरै ठाउँबाट यहाँ बिहानदेखि यहाँ यो कार्यक्रममा आउनुभएको छ। हामीले यो कार्यक्रम यहाँ किन राख्यौँ भन्ने बारेमा अघि नै साथीहरूले बताइसक्नु भएको छ। किनभने हामीले लामो समय दुःखै दुःख मात्रै पायौँ, पुर्खौँ पुर्खा हामीले दुःख पायौँ, पाखा भित्तामा बस्यौँ, खेतीयोग्य जमिन थिएन, कठोर परिश्रम गरेर पसिना खर्च गरेर थोरै आम्दानी गरेर जीविकोपार्जन गरेर यस्ता पहाड कुना कन्दरालाई हरियो बनाएर जीवन निर्वाहको आधार यही पाखा भित्तालाई बनाएर मान्छे बस्न लायक ठाउँ हो कि होइन, त्यस्तो ठाउँलाई पनि हामीले आफ्नो पुर्खौँ पुर्खासम्म यही थलोलाई राम्रो बनाउने, स्वर्गीय बनाउने, मान्छे बस्न लायक बनाउने भनेर हामी सबैका पुर्खाहरूले यही ठाउँमा खनजोत गरेर, मेहनत गरेर, पशुपालन गरेर, जडीबुटी लगायत अनेक यहाँका औषधिहरू नै प्रयोग गरेर लामो समयदेखि यहीँ बाँच्नुभयो, हामीलाई यहीँ जन्माउनु भयो, हुर्काउनु भयो, हाम्रो समाज यहीँ बन्यो र हामीले दुनियाँका हाम्रा छिमेकी देश भारत, चाइना लगायत विभिन्न मुलुकहरू विकासमा कहाँ कहाँ पुगिसके, तर हामी चाहिँ यही कन्दमूल जस्तो खानेकुरा खाएर हामी कष्ट साथ जीवन बिताएर यही पाखा भित्तामा बसिरह्यौँ। र हामीले के भन्यौँ भने सरकार राम्रो भयो भने, जनप्रतिनिधि राम्रो भयो भने हाम्रो गरिबी घट्ला, हाम्रो अभाव अन्त्य होला, पैसा कमाउन सहर जाने काम रोकिएला, विदेश जान नपर्ने होला, हाम्रा युवाहरू गाउँमै बस्ने वातावरण बन्ला, गाउँमा बसेर पनि हामी धनी हुन सकौँला, गाउँमा बसेर पनि हामी सुखी हुन सकौँला, यहाँ राम्रो स्कुल होस्, यहाँ राम्रो स्वास्थ्य चौकी होस्, गाउँ गाउँमा बाटो आओस्, गाउँमा बिजुली आओस्, गाउँमा रोजगारी आओस्, गाउँमा वातावरण राम्रो होस्, गाउँमा चाहिँ जनताहरूले चाहिँ राम्रो सुख र समृद्ध जीवन बिताउन पाउन्। त्यस्तो सपना पुरा गर्नको निम्ति हामीले सरकार राम्रो बनाउन चाह्यौँ, जनप्रतिनिधि राम्रो छान्न चाह्यौँ र त्यही कुरो लामो समयदेखि सङ्घर्ष गर्दै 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 गएर हिजोको सरकार, हिजोको संविधान हाम्रो हितमा थिएन। त्यो हुने खाने यो देशका ठग र बदमासहरूको हितमा थियो, दरबारीहरूको हितमा थियो, राणाहरूको हितमा थियो, काजी खानदानहरूको हितमा थियो, तर किसानहरूको हितमा थिएन। गाउँमा बस्ने विकास नपाएका जनताको हितमा हिजोको संविधान थिएन, हिजोको कानुन थिएन, हिजोको सरकार थिएन। त्यसलाई नफेरिकन हाम्रो सुखको दिन आउँदैन, त्यसलाई परिवर्तन नगरिकन हाम्रो समृद्धि हुँदैन। त्यो कारणले हामीले नयाँ संविधान बनाउन पर्यो, जनपक्षीय जनप्रतिनिधिहरू हुन पर्यो, जनताको हितमा कानुन बनाउनु पर्यो र जनताको हितमा शासकीय प्रणालीहरू व्यवस्थापन गर्नु पर्यो भनेर हामीले संविधान सभाको चुनाव गराउने, गणतन्त्रको माग गर्ने र हामीले लोकतन्त्र खोज्ने, हामीले सङ्घीयता खोज्ने, यो सबै काम किन गर्यौँ भन्दा झुप्रोमा विकास पुगोस्, छाप्रोमा विकास पुगोस्, विकास नपुगेको ठाउँमा विकास पुगोस्, परिवर्तन पुगोस् भनेर हामीलाई सङ्घीयता चाहियो, हामीलाई गणतन्त्र चाहियो, हामीलाई नयाँ संविधान चाहियो, जनताको अधिकार भएको।
संविधान चाहियो भनेर हामीले लामो सङ्घर्ष गऱ्यौँ। केही साथीहरूले जनयुद्ध गर्नुभयो, केही साथीहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभयो, अनेक खाले सङ्घर्ष गरेर हामीले गणतन्त्र ल्यायौँ, संविधान पनि बनायौँ, सङ्घीयता पनि ल्यायौँ, सिंहदरबार गाउँ गाउँ ल्याउने पनि भन्यौँ र सबै ठाउँमा ल्यायौँ। यति सबै भएपछि यो सबै आन्दोलनको नेताहरू नि थिए, केपी ओली, प्रचण्ड, माधव नेपाल सबै यही आन्दोलनका नेताहरू थिए। काङ्ग्रेसका नेताहरू पनि यही आन्दोलनका हिस्सा थिए। यसरी हामीले उहाँहरूलाई के भन्यो भने खबरदार, अब जनताले धेरै गरिबी सहन सक्दैन, जनताले यो अभावको जीवन सधैँ भोगिरहन सक्दैन। अब आर्थिक क्रान्ति गरौँ, अब राजनीतिक क्रान्ति सिद्धियो, राजनीतिक विवाद सिद्धियो। हामीले नेपालको संविधानमा समाजवाद लेख्यौँ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्यौँ। अब व्यक्ति मात्रै धनी हुने, व्यक्ति ठुलो हुने, समाज गरिब हुने, बहुसंख्यक जनता विपन्न हुने, अधिकार विहीन हुने, आदिवासी जनजातिहरूको राजनीतिक नेतृत्व नहुने, आदिवासी जनजातिहरूलाई हेलाहोतो गर्ने, मुठीभरका जात धर्म र मुठीभरका समुदायहरू मात्रै धनी हुने, आम जनता चाहिँ विपन्न र गरिब भइरहनु पर्ने, बाँच्नको निम्ति सहर जानुपर्ने, पेट पाल्नको निम्ति विदेश जानुपर्ने, यो परिस्थितिको अन्त्य गर्नु पर्यो। यो परिस्थितिको अन्त्य गर्नको निम्ति शक्तिशाली सरकार चाहियो। यो 6-6 महिनामा 9-9 महिनामा फेरिने सरकार हामीलाई काम लागेन। शक्तिशाली सरकार चाहियो। त्यो शक्तिशाली सरकार बनाउनको निम्ति दुईटा कम्युनिस्ट पार्टी मिलाउनु पर्यो। दुईटा कम्युनिस्ट पार्टी नमिलाएसम्म त्यतिखेरको नेकपा माओवादी र त्यतिखेरको नेकपा एमाले दुईटा पार्टी एउटै ठाउँमा कतिपय कुरा मिल्दैन थियो। नमिले पनि गणतन्त्रलाई संस्थागत गर्न, संविधानलाई कार्यान्वयन गर्न, सङ्घीयतालाई कार्यान्वयन गर्न दुईटा ठुला कम्युनिस्ट पार्टी मिल्यो भने सम्भव छ। झन् दुई तिहाई बहुमत आउँछ, बलियो सरकार हुन्छ, स्थायित्व हुन्छ। चीनमा कहिले पनि 5-6 महिनामा सरकार फेरिँदैन, थाहा पाउनु भएको छ? चीनमा प्रधानमन्त्री फेरिन त्यहाँको जनकङ्ग्रेसको सभा बस्नुपर्छ अनि मात्रै फेरिन्छ, नत्र चान्चुनी ढङ्गले फेरिँदैन। त्यहाँ चीनमा कम्युनिस्ट पार्टीको अध्यक्ष फेरिनु पर्यो भने महाधिवेशन हुन्छ अनि मात्रै फेरिन्छ। बिचमा कोहीलाई पनि गलत क्यारे निकालिँदैन, कसैलाई पनि अपमानित गरिँदैन। सरकारलाई स्थिर बनाइन्छ, बलियो बनाइन्छ। भारतमा जब जब राजनीतिक अस्थिरता भयो, त्यहाँका नेताहरूलाई गोली ठोकेर मार्ने काम समेत भयो। गान्धी परिवारका धेरै मान्छेहरू गोली लागेर मरे, हामीलाई थाहा छ नि। चाइनामा एउटा कम्युनिस्ट पार्टीको नेताले अर्को कम्युनिस्ट पार्टीको नेतालाई जेल हाल्यो, अनेक खाले द्वन्द्वबाट गुज्रियो। त्यो जबसम्म सत्तारूढ पार्टीभित्र बेमेल हुन्छ, कम्युनिस्ट पार्टी होस् या कुनै पनि पार्टी, सत्तारूढ पार्टीभित्र बेमेल हुन्छ तब अस्थिरता सुरु हुन्छ, जनताले दुःख पाउँछन्, सरकारले काम गर्न सक्दैन, एउटा राजनीतिक सङ्कट त्यहाँबाट सुरु हुन्छ। त्यही कारणले हामीले के भन्यौँ भने नेपालमा पनि केपी ओलीको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा उहाँ नै पार्टी अध्यक्ष भएर जब कम्युनिस्ट पार्टीलाई एउटै बनाउने काम भयो, त्यतिखेरको नेकपा माओवादीका केही नेताहरूको गलत चरित्रले गर्दा, प्रचण्डका घमण्ड र दम्मले गर्दा बाबुराम भट्टराई उहाँ सरहको मान्छेले पार्टी छोड्नुभयो, विप्लवले पार्टी छोडेर हतियार बोके, वैद्यले पार्टी छोडे, अहिले बादल केपी ओलीसँग छन्। प्रचण्डका समकालीन कुनै पनि नेता प्रचण्डसँग छैन, उहाँसँग सहकार्य गर्ने संस्कृति छैन, उहाँसँग एकल हिँड्ने संस्कृति छ। आफूभन्दा कोही अगाडि बढेको उहाँ देख्न सक्नुहुन्न, उहाँ सहन सक्नुहुन्न। उहाँको त्यस्तो एकल काँटे अहङ्कार प्रवृत्तिले गर्दाखेरि कम्युनिस्ट पार्टीले एउटै बनाउन सकिएन। उहाँ फुटाउन चाहनुहुन्छ, कम्युनिस्ट पार्टी विघटन गर्न चाहनुहुन्छ। हामीले झन्डै दुई तिहाई बहुमतको मत दिएर कम्युनिस्ट पार्टीले बलियो बनायौँ र 5 वर्षसम्म स्थिर सरकार देऊ भन्यौँ। 5 वर्षसम्म स्थिर सरकार देऊ भनेपछि तिनी कमरेड प्रचण्डले के भन्यो भने केपी ओली कमरेडलाई जनताले स्थिरता चाहेका छन्, तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, मलाई पार्टी अध्यक्षको कार्यकारिणी अधिकार दिनुहोस् भनेर भन्नुभयो। केपी ओलीले त्यो पनि स्वीकार्नुभयो। अनि त्यसको केही महिना बित्न पाएको छैन, अनि उहाँले चाहिँ अघि हाम्रो होमनारायण कवीरले भन्नुभयो, बुहारीलाई पनि मन्त्री कहिले खुस्कन नहुने, उहाँका नाता गोताको काम कहिले नसिद्धिने, माओवादी जनयुद्धमा लडेका घाइते भएका यत्रो आँधी हुरी सङ्घर्ष सशस्त्र युद्ध लड्ने जोधाहरू आज बेहालको स्थितिमा छन्, उनीहरूको बारेमा कुनै मतलब छैन। तर आफ्नो परिवारलाई मात्रै कसरी बलियो बनाउने, कसरी सुख दिने, कसरी प्रतिष्ठाको जीवन दिने भनेर उहाँ निरन्तर परिवारवादमा लाग्नुभयो। अघि यहाँ पनि साथीहरूले भन्नुभयो नि, हाम्रो सिन्धुपाल्चोक पनि त्यस्तो परिवारवाद छ भनेर। माओवादीले परिवारवादको निम्ति आन्दोलन गरेको होइन, बन्दुक बोकेको होइन, माओवादी जनयुद्ध त्यसको निम्ति सुरु गरेको होइन। उहाँ त्यही भएर, उहाँको चरित्र त्यही भएर स्थानीय चुनावमा माओवादीले देशभरि नै धक्का खायो, देशभरि नै धक्का खायो। काठमाडौँमा काङ्ग्रेससँग मिल्यो, चितवनमा काङ्ग्रेससँग मिल्यो, माओवादीहरूले ठाउँ ठाउँमा काङ्ग्रेससँग सहकार्य गरे, तर जनताले त्यसलाई भोट दिएनन्। उहाँहरू जहीँ तहीँ हारेपछि अनि एमालेसँग मिल्न बाध्य हुनु पर्यो माओवादीको त्यो नेतृत्व। त्यस्तो गैर जिम्मेवारी काम माओवादीका नेतृत्व पङ्क्तिले गर्यो। गरिसकेपछि हामीले भन्यौँ, अब बहुमत ल्याउनको निम्ति कम्युनिस्ट पार्टीले मिलाउँ, माओवादी साथीहरूलाई पनि मिलाउँ भनेर हामीले कम्युनिस्ट पार्टीले एउटै बनाउने महाअभियानमा हामी लाग्यौँ। तर दुःखको कुरो, यो कम्युनिस्ट पार्टीलाई एउटै बनाएर जोगाएर राख्न सकिएन। तपाईँहरूलाई माफी माग्नुपर्छ। कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको नाताले तपाईँहरूलाई हामीले भन्न बाध्य छौँ कि केपी ओलीले बार बार भन्नुभयो, तपाईँहरूले 8 महिना भयो सरकार चल्न दिनुभएको छैन, भ्रष्टाचार बढेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खाली छ, भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय खाली छ, मानवाधिकार उल्लङ्घन भएको छ, महिलाहरू बलात्कारको मुद्दाहरू बढ्दै गइरहेछन्, बालबालिका बलात्कारको मुद्दा बढ्दै गइरहेछ, मानवाधिकार आयोगले गर्नुपर्ने धेरै महत्त्वपूर्ण कामहरू, सरकारी निकायले गर्नुपर्ने कतिपय कामहरू हुन सकेको छैन। यी सबै कुरामा सरकारका क्रियाकलापहरूलाई, संविधानका दफाहरूलाई, धाराहरूलाई कार्यान्वयन गर्नको निम्ति राज्यका नियमनकारी निकायहरू, संवैधानिक आयोगहरू झन्डै 45वटा आयोगहरू खाली छन्, त्यहाँ नियुक्ति हुन सकेका छैन, नियुक्ति गर्न दिँदैन। त्यहाँ कस्तो व्यवस्था छ भने संवैधानिक आयोगमा विपक्षी दलको नेताको पनि सहमति भएन भने कुनै निर्णय हुन सक्दैन। विपक्षी दलको नेताले त सहयोग गर्दैन, उसले त जसरी हुन्छ सरकारलाई असफल पार्ने प्रयत्न मात्रै गर्छ। उसको सहयोग नहुने भएपछि प्रधानमन्त्रीले आफ्नै पार्टीको सहयोगमा अध्यादेश ल्याएर भए पनि बहुमतको आधारमा भए नि संवैधानिक निकायहरू परिपूर्ति गर्ने योजना बनाउनु भयो। त्यो आफ्नै पार्टीका नेताले नदिने, प्रचण्ड र माधव नेपालले नदिने। खबरदार अध्यादेश ल्याउनु हुँदैन, खबरदार यो ऐन संशोधन गर्न हुँदैन। यस्ता कुराहरू गरेर सरकारलाई काम गर्न नदिने परिस्थिति सिर्जना गर्यो। मन्त्रीमण्डलमा कतिपय हेरफेर नगरी नहुने परिस्थिति हुँदा पनि हेरफेर गर्न नदिने, सहमति नदिने। त्यति मात्रै होइन, उहाँले बार बार चाहिँ राष्ट्रियताको अडान अघि सार्नु। जब भारतले यो देशमा नाकाबन्दी लागू गर्यो अनि केपी ओली 37 साल झैँ उभिनुभयो, खबरदार यो देशलाई हेप्न पाउँदैन, यो देश भारत वेष्टित देश भएर बसिरहन सक्दैन, तिमीहरू नाकाबन्दी आफै खोल, नाकाबन्दी नखोलेसम्म भारतमा कोही पनि नेपालीहरू नेपालको प्रतिनिधि मण्डल जानेवाला छैन, मन्त्रीहरू त्यहाँ जानेवाला छैनन् र भारतले यो गलत कामको फिर्ता लिनुपर्छ, नेपाली जनता भारतसँग झुक्नेवाला छैन भनेर उहाँले खबरदारी गर्नुभयो र निरन्तर नाकाबन्दीको विरुद्ध प्रतिवाद र विरोध गरेपछि बाध्य भएर उसले नाका खोल्नु पर्यो। नाका मात्रै खोलिएन, त्यहाँ उहाँकै अगुवाईमा चीनसँग व्यापार र पारवहनको सन्धि भयो र अब भारतको समुद्र मात्रै होइन, नेपालले चीनको समुद्र प्रयोग गरेर, चीनको भूभागहरू प्रयोग गरेर विश्वको अन्य भूभागमा जान पाउने अधिकार प्राप्त गर्यो पहिलोचोटि इतिहासमा। त्यो कुरो केपी ओलीको नेतृत्वमा गर्यो। त्यो भारतलाई चित्त बुझेको छैन, दुनियाँलाई थाहा छ।
त्यति मात्रै होइन, संविधान ल्याउन चाहँदैन थियो भारत। यिनै प्रचण्ड कामरेडहरू हुन्, यिनीहरूले ठाउँ ठाउँमा भनेका छन्, अहिले पनि भनिरहेका छन् कि मधेस चाहिँ पहाडको उपनिवेश भयो, मधेसी जनताहरूमाथि घनघोर अन्याय भएको छ। यो सङ्घीयताको मोडेल हामीलाई चित्त बुझेको छैन। उहाँहरू कस्तो मोडेल चाहनुहुन्छ? यत्रो लडाइँ लडेर बनेको संविधान, त्यो संविधानभित्र भएको सङ्घीयताको मोडेल उहाँहरूलाई चित्त बुझ्दैन। अब उहाँहरू नयाँ संविधान कोर्न चाहनुहुन्छ। मधेसीहरूमाथि यहाँ भयो उहाँ भयो भनेर फेरि पहाड र मधेसको बिचमा लडाइँ चलाउन चाहनुहुन्छ। हामीले त्यो कुरा मानेनौँ। अब संविधान बनिसक्यो, सङ्घीयताको मोडेल को बारेमा संविधानमा उल्लेख भइसक्यो। अब यो परिवर्तन गर्नेतिर नलागौँ। अब अस्थिरता सुरु हुन्छ। अब आर्थिक र सामाजिक ढङ्गले मुलुकलाई समृद्ध बनाउने बेलामा अब यी अनेकौँ राजनीतिक विवादहरू ल्याएर मुलुकलाई फेरि अस्थिरताको दिशातिर लिएर जाने काम अन्त्य गरिनुपर्छ। अब यो कुरालाई अगाडि बढाउनु हुँदैन भनेर भन्दा भारत त चित्त बुझेन। भारत पनि यो संविधान जारी गर्ने पक्षमा थिएन। केपी ओलीकै अडानले त्यतिखेरका प्रधानमन्त्री सुशील कोइराला, त्यतिखेरका प्रचण्ड, यी सबै चाहिँ यो संविधान त्यो ढङ्गले जारी गर्ने पक्षमा थिएनन्। केपी ओलीको प्रयत्नबाट संविधान समयमै आउन सम्भव भयो, नत्र अर्को पनि चुनाव हुन सक्थ्यो संविधान सभाको। त्यो काम गरियो। त्यति मात्रै होइन, अङ्ग्रेजी नागरिकता विदेशीहरूको हितमा नागरिकता दिने, नेपालको राष्ट्रियतालाई धरापमा पार्ने यस्तो गलत काम भएको थियो। त्यसको विरुद्ध पनि औँला छडछडिने काम भयो। तपाईँहरूलाई थाहा छ, भारतले नेपालको तिब्बतसँगको सिमानामा चेकपोस्टहरू राखेको थियो टङ्कप्रसाद आचार्यको पालिमा। त्यो चेकपोस्टहरू कीर्तिनिधि विष्टको पालिमा ती कैयौँ चेकपोस्टहरू हटे, तर कालापानी, लिपुलेख, लिम्पुवा धुरामा त्यो चेकपोस्ट हटेन। त्यहाँ भारतीय फौज छँदै थियो। केपी ओलीले पहिलोचोटि भन्नुभयो, यो भारतीय चेकपोस्ट फिर्ता हुनुपर्छ, नेपालको भूभाग नेपालीहरूले फिर्ता पाउनुपर्छ, त्यो नेपालको भूभाग हो र त्यहाँ भारतीय सेना हट्नुपर्छ, त्यहाँ सडक बनाएर भारतले उद्घाटन गर्ने आदि इत्यादि काम बन्द गर्नुपर्छ, त्यो लुटिएको त्यो मिचिएको भूभाग नेपालीले फिर्ता पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। भारतका अखबारहरूले उधुम मचाए, ठुलो विरोध भयो भारतमा केपी ओलीको। त्यही भारतमा केपी ओलीको विरोध भएकै सँगसँगै यहाँ प्रचण्ड र माधव नेपालले केपी विरुद्ध घेराबन्दी गरे। यिनीहरूको रिमोट कन्ट्रोल त भारतमा रहेछ नि। भारतले जसरी चाहिँ नचाह्यो उनीहरू उसै गरी नाच्ने रहेछन् नि। त्यो कुरा देखियो नि, छ्याङ्गै देखियो। त्यो कारणले आदरणीय जनसमुदायहरू, भारतले एउटा नेपालको प्रधानमन्त्री नचाहँदैमा हो भने यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हुन सक्छ? यो देश स्वतन्त्र अस्तित्व भएको देश हुन सक्छ? सक्दैन। त्यही कारणले हामीले के भनेका हौँ भने भारतको इसारामा नाच्ने नेताहरूको लहैलहीमा सरकार परिवर्तन गर्ने, यो खेल बन्द गर, यो अराजकता बन्द गर, यो राष्ट्रघाती चरित्र बन्द गर, यो अर्को देशमाथि अर्को देशको इसारामा चल्ने, अर्को देशको यो सबै चाहिँ भाँडभैलो मच्चुन चाहने इसारामा चल्ने काम बन्द गर, आत्मसमर्पणवादको नीति परित्याग गर, राष्ट्रिय स्वाधीनताको नीति अघि सार र हामी राष्ट्र सानो हुन सक्छौँ, गरिब हुन सक्छौँ, तर विश्वमा कुनै देशको हामी भाइ होइनौँ, कुनै देशको हामी गुलाम हुन चाहँदैनौँ, कुनै देशको हामी चाहिँ उनीहरूको कुनै इसारामा चल्ने देश हाम्रो होइन। हामी कसैको पनि उपनिवेश नभएको देश। हाम्रा पुर्खाहरूले निरन्तर यो देशको स्वाधीनता जोगाइरहेका छन्। हामी उनीहरूका सन्तति हौँ। भारत बरु अङ्ग्रेजबाट शासित थियो, नेपाल कुनै विदेशबाट शासित भएन। त्यसैले हामी स्वतन्त्रता दिवस पनि मनाउँदैनौँ भारतमा मनाएको जस्तो, किनभने हामी कहिले पनि कसैको उपनिवेश भएनौँ। हामीलाई स्वतन्त्रता दिवस मनाउन कुनै जरुरी छैन। हामी त्यस्तो देश हौँ, भारतभन्दा अगाडि अस्तित्वमा देखा परेको देश हो। बरु भारत टुक्रा टुक्रा थियो, हाम्रो देश त्यस्तो एकताबद्ध स्वाधीन देश थियो। त यस्तो देशलाई आज यही कम्युनिस्ट पार्टीभित्र सुँड घुसारेर यो देशको राष्ट्रिय अस्मिता माथि आक्रमण भइरहेको बेला अरूको इसारामा अनि प्रधानमन्त्री केपी ओलीलाई घेराबन्दी गर्ने अनेक खाले षड्यन्त्र गरेर प्रधानमन्त्रीको जिम्मेवारी पुरा गर्न नदिने, सरकारलाई काम गर्न नदिने, निरन्तर जनताको निम्ति काम गरिएको सरकारलाई निरन्तर घेराबन्दी गरेर अप्ठ्यारो पारिरहने। म यो यहाँको प्रतिनिधि भएको नाताले मलाई थाहा छ, लिदीमा पहिरो गयो, गुमथाङमा पहिरो गयो, जम्मूमा पहिरो गयो, जनता धेरै सयौँ जनता मारिए पहिरोमा परेर। भूकम्पबाट त्यत्तिकै हामी सिन्धुपाल्चोकका मान्छे देशभरिबाट भूकम्पमा मरेका झनै आधा जनसङ्ख्या हामी नै मर्नेमा पऱ्यौँ। हामी भूकम्पबाट त्यत्रो प्रताडित भयौँ, बल्ल बल्ल हामी उठ्न खोजेका थियौँ अनि बाढी पहिरोको चपेटामा पऱ्यौँ। हामी कहाँ रोजगारी थिएन, उद्योग धन्दा थिएन, एउटा भएको म्याग्नेसाइट उद्योग जीर्ण थियो र हामी कहाँ यत्रो खोला नाला थियो, हाइड्रो पावर थियो, अनेकौँ समस्या समस्या थियो। यी समस्या लिएर हामीले प्रधानमन्त्रीलाई गयो भने खालि प्रधानमन्त्री मिटिङमा, कहाँको मिटिङमा भन्दा पार्टीको मिटिङमा, पार्टीको झगडा मिलाउने मिटिङमा, जनताको काम गर्न प्रधानमन्त्रीले पाउँदै नपाउने, खालि पार्टीको 280 भन्दा बढी त पार्टीको मिटिङमा मात्रै केपी ओलीले खर्च गर्नुभएको। त्यति धेरै समय उहाँले पार्टीमा मिलाउनैमा मात्रै प्रयत्न गर्नुभयो, तर कहिले पनि उहाँले होइन, त्यो चाहिँ उहाँको बार बारको प्रयत्नबाट पनि उहाँले मिलाउन नसक्ने। एउटालाई मिलायो अर्को उफ्रिन्छ, अर्को मिलायो अर्को उफ्रिन्छ, होइन, सधैँ समस्या समस्या, सधैँ समस्या समस्या पारेर सरकारलाई अस्थिर बनाउने काम भयो। अहिले पनि हेर्नुहोस्, पार्टीको सचिवालयको बैठक चलिरहेको थियो। त्यो बैठकमा प्रचण्डले एउटा अभियोग पत्र ल्याए, त्यसलाई प्रतिवेदनको नाम दिए। केपी ओली भ्रष्टाचारी हो, केपी ओली विदेशी होइन इसारामा चल्छ, केपी ओली समाजवाद विरोधी हो, कम्युनिस्ट विरोधी हो, होइन, केपी ओली दलाल हो, पुँजीवादी हो, जे पनि सारा आरोप लगाएर 19 बुँदे आरोप लगाएर उनले पार्टीमा एउटा प्रतिवेदन ल्याए। त्यो त्यहाँ छलफल भएन। छलफल नभएपछि पार्टीको त दस्तावेज भएन। अनि उनले पार्टीको छाप र पार्टीको लोगो प्रयोग गरेर किताब छपाए र गाउँ गाउँमा यो पार्टीको दस्तावेज हो भनेर बाँडे। पार्टी विभाजनको मूल कुरो त्यहाँनिरबाट सुरु भयो। अहिले साथीहरू भन्नुहुन्छ चुनाव घोषणा गर्ने, असंवैधानिक काम गर्ने, यो चाहिँ प्रतिगमनकारी काम हो भनेर भन्नुहुन्छ। प्रतिगमनकारी चुनाव घोषणा गरेर होइन, प्रतिगमन त त्यही प्रधानमन्त्री, निर्वाचित प्रधानमन्त्रीलाई उहाँहरूले जसरी चाहिँ अपदस्थ गर्ने हिसाबले जुन खाले षड्यन्त्र गर्नुभयो, पार्टीको संसदीय दलमा अविश्वासको प्रस्ताव नराखेर संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने काम उहाँहरूले गर्नुभयो, त्यो असंसदीय क्रियाकलाप हो, त्यो संसदीय मर्यादा विपरीत काम हो। अनि पार्टीको निर्णय बेगर पार्टीको छाप प्रयोग गर्नु, पार्टीको लोगो प्रयोग गरेर गाउँ गाउँमा किताब बनाएर बाँड्नु, यो अराजकताको पराकाष्ठा हो। यो कम्युनिस्ट अनुशासन, कम्युनिस्ट नैतिकता विपरीत काम हो। यस्तो काम कुनै पनि कम्युनिस्ट पार्टीको नेताले गर्दैन। यो विदेशी इसाराबाट गरिएको कम्युनिस्ट विरोधी हरकतहरू हुन्। यो काम सबै प्रचण्डको नेतृत्वमा भयो। त्यो भइसकेपछि उहाँले फेरि पनि सम्हाल्ने कोसिस गर्नुभयो। म पार्टीको अध्यक्ष छोड्न तयार छु, म प्रधानमन्त्री पनि छोड्न तयार छु। 4 महिनापछि पार्टीको महाधिवेशन गर्ने भनेको छ। त्यो 4 महिनापछिको महाधिवेशनमा म प्रधानमन्त्री पद छोडिदिन्छु। यदि तपाईँलाई 4 महिना कुर्न पनि गाह्रो छ भने 2 महिनाभित्रै विशेष महाधिवेशन गरौँ, त्यो विशेष महाधिवेशनमै म छोडिदिन्छु। तर तपाईँले छोड भन्ने बित्तिकै होइन, एउटा फोरमले, आधिकारिक मञ्चले मलाई पार्टी अध्यक्षबाट बिदा गर्छ, तपाईँहरू दुई चारजना व्यक्तिले मात्रै होइन, किनभने म महाधिवेशनबाट आएको अध्यक्ष हुँ भनेर उहाँले भन्नुभयो। उनीहरू 2 महिना पनि पर्खन तयार भएन। उहाँले फेरि भन्नुभयो, अब 3 वर्ष प्रधानमन्त्रीको कार्यकाल त सिद्धिएको छ, 2 वर्ष बाँकी छ, आम चुनाव गरौँ, 2 वर्षपछि चुनाव हुन्छ, त्यसपछि म फेरि प्रधानमन्त्री हुने होइन, म चुनाव लड्ने पनि होइन, तपाईँहरू नि प्रधानमन्त्री हुनुहोस् भन्दा उहाँहरू त्यो पनि सहन तयार हुनु भएन। र अन्ततोगत्वा सरकारलाई चल्न पनि नदिने, संसदीय मर्यादाबाट संसदीय दलको नेताबाट हटाउन पनि नसक्ने, अनि पार्टीलाई विभाजन गरेरै प्रधानमन्त्री विरुद्ध दुनियाँ चाहिँ अफवाह र फत्तुर आरोपहरू लगाएर गाउँ गाउँमा आफ्ना मान्छेहरू मार्फत ती कुराहरू चाहिँ कुप्रचारहरू गराउने, यो सबै काम गरिसकेपछि पार्टी त फुट्यो नि त। पार्टी फुटेको परिणाम हो चुनाव घोषणा। पार्टी फुटाउनु सबैभन्दा ठुलो अपराध थियो। पार्टी फुटाउने अपराध जसले गरे चुनावमा जनताले तिनीहरूको नाकमा औँलो लगाएर सोध्नेछन्। पार्टीको गएको चुनावमा वाम गठबन्धन गरेर हामीले एकताबद्ध पार्टी बनाउनको निम्ति दिएको म्यान्डेट तिमीले किन तोड्यौ, तिमीले किन पार्टी फुटको घोषणा गर्यौ, तिमीले किन पार्टीलाई विभाजित गर्यौ भनेर प्रचण्ड र माधव नेपाललाई जनताले सोध्नेछन्। उनीहरूले जनतालाई गएर जवाफ दिनुपर्ने छ। 2/3 बहुमतको नजिक पुगेको पार्टी किन फुट्यो भनेर जनतालाई सोध्नु पर्नेछ। केपी ओलीले भन्नुभयो, भारत रिसाउँदैमा, केही नेता उफ्रँदैमा मैले चाहिँ प्रधानमन्त्रीको पद त्याग गर्नुपर्छ भने त्योभन्दा ठुलो गल्ती मेरो जीवनमा अर्को हुँदैन। म स्वाधीनताको निम्ति लडिरहेको मान्छे, राष्ट्रिय अस्मिता र यो आत्मा समर्पणवाद विरुद्ध लडिरहेको मान्छे, म कुनै पनि हालतमा अराजक तत्त्वहरूलाई मुलुकको ताला साँचो छोड्नेवाला छैन र यो मुलुकमा पार्टी विभाजन गर्ने तत्त्वहरूलाई यो मुलुकको ताला साँचो जिम्मा लाउन कुनै जरुरी छैन भन्ने उहाँले महसुस गर्नुभयो र उहाँले चाहिँ मध्यावधि चुनावको घोषणा गर्नुभयो। जनताले फैसला गरून् न, जनता मालिक हुन्, जनता न्यायाधीश हुन्, राजनीतिको अन्तिम निर्णयकर्ता जनता हुन्। संसदमा राजीनामा दिनु पर्थ्यो उहाँले, तर संसदभन्दा ठुलो ठुलो त जनता हो नि, जनताको मत हो नि। जनतामा उहाँले चाहिँ भन्नुभयो, म जनतालाई विश्वास गर्छु, जनताले फैसला गरून्, यो विवादको हल जनताले निकालुन् भनेर उहाँले चाहिँ आम चुनावको निर्णय गर्नुभयो, मध्यावधि चुनावको निर्णय गर्नुभयो। हामीलाई लाग्छ कि केपी ओलीले यो काम नगरिकन अर्को विकल्प खोजेको भए हुन्थ्यो नि। तर यो ओली कमरेडको विरोध मात्रै थिएन, यो विरोध उहाँहरूले के गर्नुभयो भने पहिला ओली कमरेडलाई प्रहार गर्ने, ओली कमरेडलाई प्रहार गर्नु भनेको स्थिरतालाई प्रहार गर्नु हो, अस्थिरताको शुभारम्भ हो। उहाँहरू यो मुलुकलाई अस्थिर बनाउन चाहनुहुन्थ्यो, यो राजनीतिलाई अस्थिर बनाउन चाहनुहुन्थ्यो, मुलुकलाई विभाजन गर्ने तहमा, मुलुकलाई असफल राष्ट्र बनाउने तहमा, मुलुकलाई विदेशको चाकडी चाप्लुसी गर्ने त्यो तहमा उहाँहरू पुर्याउन चाहनुहुन्थ्यो। यदि केपी ओलीको मात्रै विरोध भएको भए त केपी ओलीले जब चुनाव घोषणा गरेर आफू काम चलाउमा परिणत भएपछि उहाँहरू चुप लाएर बस्नु पर्थ्यो नि, जनतामा फेस गर्नु पर्थ्यो नि। उहाँहरूले सडक आन्दोलन सुरु गर्नुभयो। त्यो सडक आन्दोलनमा उहाँहरूले राष्ट्रपतिलाई तथनाम गाली गर्न थाल्नुभयो। राष्ट्रपतिको के दोष थियो? नेपालको संविधानमा मन्त्री परिषदले जे निर्णय गरेको छ राष्ट्रपतिले त्यही सही गर्ने हो नि। राष्ट्रपतिले किन गाली गर्नु पर्यो, राष्ट्रपतिलाई किन अपमानित गर्नु पर्यो भन्दा उहाँहरू अस्थिरता चाहनुहुन्थ्यो। उहाँहरू अहिले अदालतलाई गाली गर्दै हुनुहुन्छ, उहाँहरू निर्वाचन आयोगलाई गाली गर्दै हुनुहुन्छ, अनि सङ्घीय प्रणालीलाई अस्थिर बनाएर अनि उहाँहरू प्रदेशतिर पनि हात हाल्न चाहनुहुन्छ। उहाँ प्रदेश नम्बर 1मा त्यहाँको मुख्यमन्त्री हटाउन अविश्वासको प्रस्ताव लिएर जानुहुन्छ, प्रदेश नम्बर 3 को मुख्यमन्त्री हटाउन अविश्वासको प्रस्ताव लिएर जानुहुन्छ र प्रदेशलाई पनि अस्थिरतातिर, प्रदेश सरकारलाई पनि अस्थिरतातिर धकेल्न चाहनुहुन्छ। तपाईँलाई थाहा छ, यही गाउँपालिका पनि उहाँहरू गठबन्धन गरेर यहाँको अध्यक्षलाई एक ल्याएर गाउँपालिकाको बैठकै नहुने तहमा उहाँहरू पुर्याउनुहुन्छ। यस्तो हो, यसरी बन्छ मुलुक, यसरी बन्छ देश। यस्ता अस्थिरतालाई पालेर राखेर यो देशको काँचुली फेरिन्छ, समृद्धि प्राप्त हुन्छ, जनता सुखी हुन्छन्। उहाँहरू स्थानीय तहलाई भद्रगोल बनाउन चाहनुहुन्छ, प्रदेश सरकारलाई भद्रगोल बनाउन चाहनुहुन्छ, सङ्घीय सरकारलाई असफल बनाएर उहाँहरू राष्ट्रपतिको संस्थामाथि आक्रमण गरेर, निर्वाचन आयोग र अदालतमाथि आक्रमण गरेर यो देशमा अस्थिरताको ठुलो भद्रगोल मचाउन चाहनुहुन्छ। त्यो कुराको विरुद्ध यो चुनाव हुन गइरहेको छ र यो चुनावमा नेपाली जनताले उहाँहरूलाई त्यो प्रश्नको जवाफ खोज्नुपर्ने परिस्थिति आएको छ। त्यही कारणले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सत्यको पक्षमा उभिदिनुपर्छ, राष्ट्रिय अडानको पक्षमा उभिदिनुपर्छ, स्थिरताको पक्षमा उभिदिनुपर्छ, विकास र समृद्धिको पक्षमा उभिदिनुपर्छ। र तपाईँहरू अस्थिरता, यो मुलुकको राजनीतिक एउटा चाहिँ भद्रगोल, राजनीतिक खाले चाहिँ वितण्डता, राजनीतिक विसङ्गतिको विरुद्ध तपाईँहरूले चुनावी अभियानमा आफ्नो अभिमत जाहेर गर्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। खास गरेर साथीहरूलाई हिंसाबोध नलिन पनि आग्रह गर्छु। पार्टी फुटेको होइन, केही मान्छे चोइटिन्छन्, जान्छन्, विवादमा पार्टीभित्र विवाद भएपछि अध्यक्ष र महासचिव जहाँ हुन्छ पार्टी त्यही हुन्छ। निर्वाचन आयोगले त्यही फैसला गर्नुपर्छ, अदालतले त्यही फैसला गर्नुपर्छ। पार्टीको प्रमुख अध्यक्ष यहीँ हुनुहुन्छ, महासचिवहरू यहीँ हुनुहुन्छ। पार्टीको मूल नेतृत्व हामीसँग छ र हामी संस्थापक हौँ। कम्युनिस्ट पार्टीको मूलधार हामी हौँ र पार्टीलाई कसरी हुन्छ व्यवस्थित ढङ्गले अगाडि लिएर जाने जिम्मा हाम्रो र त्यो काममा हामी निरन्तर लाग्नेछौँ। म यहाँहरूलाई उत्साहका साथ, उमङ्गका साथ जनताको सेवामा, जनताको काममा जुट्नुहुनेछ भन्ने म अपिल गर्न चाहन्छु। र अहिले पनि साथीहरूले भन्नुभएको छ, जुगल गाउँ सिन्धुपाल्चोकको कर्णाली हो कि भन्ने परेको छ। अहिले हामी अभावमा छौँ, किनभने जुगल गाउँभित्र 1 मिटर पनि पिच भएको सडक छैन। जुगल गाउँपालिकाभित्र एउटा डाक्टरको अनुहार देखिँदैन। जुगल गाउँपालिकाभित्र एउटा कलेज त के, एउटा राम्रो उच्च माविमा पढ्न पाउने परिस्थिति पनि छैन। र जुगल गाउँपालिकाभित्र हामीले स्वास्थ्यका कुरा, शिक्षाका कुरा, पूर्वाधारका कुरा, यहाँ चाहिँ अहिले गुम्बा जस्तो गाउँमा बिजुली बत्तीको अभाव छ। यो सबै अभाव हामीले देखेका छौँ र हामीले यही भएर यो जुगल गाउँका प्राकृतिक स्रोत साधनलाई यहाँको जनताको हितमा प्रयोग गरौँ। यहाँका प्राकृतिक अहिले पनि हाम्रो फुलकाजी कामरेडले भन्नुभयो, अरू अरू हाम्रो तेज कामरेड सबैले भन्नुभएको छ कि अब यहाँको हाइड्रो पावरले यहाँको जनतालाई आर्थिक समृद्धिमा लिएर जाने सहयोगी एउटा साधनको रूपमा काम गर्नु पर्यो। यो हाइड्रो पावर भएरै यहाँ खोला नाला भएरै हाम्रा पुर्खा यहाँ बसेका हुन्। यो खोला नाला के पनि नहुँदो हाम्रो पुर्खा यहाँ बस्दैन थिए। यही पानी हेरेर, यही जङ्गल हेरेर, यिनका जडीबुटी हेरेर, यिनका खेतीपाती गर्ने जमिन हेरेर हाम्रा पुर्खा यहाँ बसे। यो थलो हाम्रो हो, हाम्रा पुर्खाहरूदेखि हामी यहाँ छौँ। तर यसलाई व्यावसायिक उपयोग गरे बापत कुनै निजी लगानीकर्ता ठुलो धनी हुने, तर यहाँका जनता सधैँ गरिब भइरहने यस्तो कानुन हामी मान्नेवाला छैनौँ। यो कानुन परिवर्तन गरेर छाड्ने हो। मलाई त अचम्म लागिरहेको छ, हिजो सुभाषजी यहाँको सांसद बन्नुभयो, अग्नि सापकोटा सांसद बन्नुभयो, हाइड्रो पावर सम्बन्धी यस्तो एकलौटी कानुन बन्दा उहाँहरू के हेरेर बस्नु? किन त्यो कानुन चाहिँ जनताको हितमा बन्न सकेन? हामी त प्रदेशमा थियौँ, हामीले प्रदेशमा भएर सङ्घीय कानुन त परिवर्तन गर्न सक्दैन कि। सङ्घीय कानुन बनाउने त यिनै साथीहरू थिए नि। यिनै साथीहरूले स्थानीय जनताको कुनै अधिकार नहुने, स्थानीय जनताको कुनै स्वामित्व नहुने, उनीहरूको हितमा कुनै काम गर्न बाध्य नहुने र निजी क्षेत्रलाई सम्पूर्ण ढङ्गले प्राकृतिक सम्पदा सुम्पने कानुन उहाँहरूले किन बनाउनु हो? अब सिन्धुपाल्चोकका मान्छेले, जुगलवासी मान्छेले उहाँहरूलाई त्यो प्रश्न गर्नुपर्छ। त्यो कानुन बनाए बापत सांसदको काम भनेको विकास मात्रै गर्ने होइन, कानुन बनाउने हो, थितिरीति बनाउने हो, प्रणाली स्थापित गर्ने हो, गरिब मेहनती श्रमजीवी जनताको हितमा कानुनहरू निर्माण गर्ने काम पनि सांसदले गर्छ। तर त्यो काम उहाँबाट भएको देखेन। त्यसको हिसाब किताब हुन्छ, जनताले प्रश्न गर्छन्, भोलि गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु। एउटा अर्को कुरो अहिले साथीहरूले भन्नुभएको छ, एउटा गरिब मेहनती झुप्रोबाट पलाएको दावा तामाङ, त्यही चौतारा छेउको इर्खु उहाँको घर थियो। उहाँ यो जिल्लाको माओवादी आन्दोलनको वरिष्ठ नेता पनि हो। उहाँलाई त्यहाँबाट राजनीति गर्न दिएन एउटा तामाङको छोरोलाई। त्यहाँ त अर्कै खानदानीको प्रभुत्व गर्नुपर्ने, अनि उहाँलाई दपेटेर 3 नम्बरमा पशुपति शमशेरसँग चुनाव लड्न जा भनेर पठाइयो। र चुनाव लड्न पशुपति शमशेर त जान्छ, हार्छ, ऋणै ऋणमा पर्छ, डुब्छ, राजनीतिबाट सिद्धिन्छ। एक थरी मान्छेले त्यो ठानेका थिए। तर त्यहाँका न्यायप्रेमी जनताले पशुपति शमशेर विरुद्ध दावा लामा जिताइदिए। पहिलोचोटि जिताए। दावा लामा बाहेक त्यहाँ पशुपति शमशेरसँग लडाइँ लड्ने, सङ्घर्ष गर्ने, चुनावी प्रतिस्पर्धा गर्ने त्यहाँ धेरै नेता पुगेका थिए, कसैले सकेन। त्यो दावा लामाले मात्रै सक्यो। दावा लामाले पशुपति शमशेरलाई पहिलोचोटि हराएर सांसद बन्यो। एउटा तामाङको छोरो सांसद बन्यो। अहिले केपी ओली सरकारले के भन्यो भने यो एउटा सिन्धुपाल्चोक तामाङहरूको, काभ्रे, दोलखा यस्ता जिल्ला तामाङहरूको बस्ती हो। यहाँ शेरबहादुर तामाङलाई पनि मन्त्री बनाएको थियो केपी ओली नेतृत्वकै सरकारले।
विभिन्न कारणले उहाँ त्यहाँ बस्न समस्या भयो। अहिले दावा तामाङलाई मन्त्री बनाइयो। त्यो सिन्धुपाल्चोकका तामाङवासीको सम्मानको निम्ति बनाइयो, तामाङ संस्कृतिको सम्मानको निम्ति बनाइयो, तामाङ भाषाको सम्वर्धन हुन्छ, तामाङ संस्कृतिले मन्त्री परिषदमा ठाउँ पाउँछ, एउटा तामाङको छोरो मन्त्री हुन्छ। एउटा बाहुन, एउटा कुनै जातको मान्छे सिडिओ भयो भने तामाङको छोरोले निर्धक्क गफ गर्न सक्दैन। तर एउटा तामाङ सिडिओ भयो भने, एउटा तामाङ मन्त्री भयो भने, एउटा तामाङ चाहिँ यो देशको उच्च ओहदामा पुग्यो भने एउटा तामाङको छोरोले मेरो दाजुभाइ, मेरो संस्कृति, मेरो रीतिरिवाज मिल्छ, यो मेरो मान्छे हो भन्ने गौरव गर्छ र उसले निर्धक्क आफ्नो समस्या राख्न सक्छ। त्यो सशक्तिकरणमा, त्यो जातिको विकासमा यस्ता कुराको मनोवैज्ञानिक अर्थ छ। तर यति महान पवित्र कामलाई सिन्धुपाल्चोकको झम्क नेपालको नेतृत्वमा बसेको यिनै केही साथीहरूको बैठकले फुर्पा लामालाई मन्त्री के अरे दावा लामालाई मन्त्री बनायो भनेर दावा लामालाई पार्टीबाट निष्कासन गर्ने। यस्तो पनि काहीँ पार्टी हुन्छ, यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ। दावा लामा कम्युनिस्ट पार्टीबाट निष्कासन किन भन्यो भने यो मुलुकमा के अरे पार्टी सदस्यबाट निष्कासन किन भन्यो भने मन्त्री भयो, मन्त्री भयो अनि निष्कासन। यस्तो पनि पार्टी छ यो देशमा, यो जिल्लामा, अनि हामीले तिनीहरूलाई मानिदिनु पर्ने। त्यही भएर अस्ति हामीले पार्टीको जिल्लाको भेला गऱ्यौँ। तपाईँहरू यहाँबाट जानुभयो गुम्बादेखि, तपाईँहरू उहाँ त्यत्रो सङ्ख्यामा जानुभयो, हामीलाई खुसी लाग्यो। म पनि गुम्बा आउनुपर्छ, त्यो त पैँचो त मैले तिर्नु पर्यो नि होइन, त्यहाँ गुम्बामा जाउँ, साथीहरूलाई भेटौँ भनेर हामी आज आयौँ। र त्यही भेलाले हामीले त्यो जिल्ला कमिटीको नेतृत्वलाई बर्खास्त गऱ्यौँ र दावा लामालाई सम्मान गऱ्यौँ, चुनौती दियौँ, खबरदार, एउटा तामाङको छोरोमाथि तिमीहरूले जुन अपराध गरेका छौ, एउटा आन्दोलनकारी प्रतिगमन पहिलोचोटि राणालाई सिन्धुपाल्चोकबाट पराजित गर्ने एउटा तामाङको छोरालाई तिमीहरूले जुन अत्याचार गरेका थियौ त्यसको हिसाब आगामी चुनावमा तिमीहरूसँग लिन्छौ, तिमीहरूका नेताहरूसँग लिन्छौ भनेर जनताले भनेका छन्, हामी सबैले भनेका छौँ। त्यसैले गर्दाखेरि साथी त्यति मात्रै होइन, एकजना पूर्व माओवादीका नेता रहेछन्, उहाँ के अरे जनसांस्कृतिक सङ्गठनको अध्यक्ष अरे, त्यो कस्तो पद हो मलाई थाहा छैन, त्यो त्यस्ता मान्छे नै अध्यक्ष हुन्छन्। अनि उनले बारबेसीको एउटा भेलामा दावा लामाप्रति श्रद्धाञ्जली व्यक्त भनेर भन्यो। दावा लामाप्रति श्रद्धाञ्जली, जिउँदो मान्छेप्रति श्रद्धाञ्जली दिने, मन्त्री भएको मान्छेलाई श्रद्धाञ्जली दिने, त्यस्तो मान्छे पनि पूर्व माओवादीको महान जनयुद्धको कारखानामा त्यस्ता मान्छे पनि जन्मेछन्। घृणायोग्य काम, तिरस्कृत काम, जतिसुकै भत्सना गरे पनि नपुग्ने त्यस्ता घृणित कामहरू, त्यस्ता क्रियाकलापहरू भइरहेका छन्। कम्युनिस्ट पार्टीको नाउँमा कम्युनिस्ट पार्टीको झन्डा राखेर त्यस्ता कामहरू भएका छन्। हामी त्यस्तो काम गर्नेवाला छैनौँ। जनताले यसको हिसाब खोज्नुपर्छ होइन। दावा लामाप्रति श्रद्धाञ्जली, दावा लामा मन्त्री भएकै कारणले दावा लामालाई पार्टीबाट निष्कासन कारबाही, एउटा तामाङको छोरो माथि उठ्नै नहुने, एउटा तामाङको छोरो मन्त्री हुनै नहुने, यस्तो पनि काहीँ यो देशमा यस्तो पनि परिवर्तनकारी नेता हुन्छन्। यस्तो नेताहरूले पनि मुलुक बदल्छन्, समाज बदल्छन्। यस्ता नेताहरूको पछि लागेर सिन्धुवासी जनताको कल्याण हुन्छ। यस्ता मान्छे पनि कम्युनिस्ट पार्टीमा लाग्ने, कम्युनिस्ट पार्टीको नाम जोसुकै फटाहरूले लिए पनि हुने, यस्तो पनि काहीँ हो? कुनै तर्क हुँदैन, आधार हुँदैन, न्याय हुँदैन, विवेक हुँदैन, यस्तो काम सबै गरे हेर्नु। त्यो कारणले मेरो आग्रह छ, तपाईँहरू सबैले यो सत्य बुझिदिनुपर्छ। कम्युनिस्ट पार्टी गलत मान्छेको हातमा जाँदैछ, त्यसलाई खोज्नुपर्छ, सही ठाउँमा कम्युनिस्ट पार्टीले उभ्याउनुपर्छ। यो कम्युनिस्ट पार्टी दलितहरूको पार्टी हो, यो आमूल परिवर्तनकारी पार्टी हो। आज दलितहरूको कार्यक्रममा ती मान्छे आउँदैनन्, जनजातिको कार्यक्रममा ती मान्छे आउँदैनन्, ती महिला र किसानहरूको कार्यक्रममा आउनुहुँदैनन्, ती त माफियाहरूको कार्यक्रममा जान्छन्, ती माफियाहरूको कब्जामा गइसकेका छन्। त्यो कम्युनिस्ट पार्टीको झन्डा बोकेर माफियाहरूको स्वार्थ पुरा गर्ने मान्छेहरूले दावा लामाप्रति श्रद्धाञ्जली व्यक्त गरे, दावा लामालाई कारवाही गरे, त्यसको हिसाब किताब एक एक खोजिन्छ साथीहरू। त्यसैले तपाईँ गुम्बा वासीहरू न्यायको पक्षमा उभिनुहुन्छ, तपाईँहरू सत्यको पक्षमा उभिनुहुन्छ, पार्टीको सही लाइनको पक्षमा उभिनुहुन्छ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ यो बाटो यहाँ बिग्रेको छ, पहिलोचोटि आउँदा गाडी चढेर आइन्थ्यो, अहिले त्यो खोल्चाबाटै हिँडेर आउनु पर्यो होइन। गुम्बामा राम्रो बाटो होस्, त्यसको निम्ति प्रदेश सरकारले के गर्नुपर्छ त तपाईँले भन्नुहोला, हामी सहयोग गर्छौँ। यहाँ पहिरो आयो भनेर हामीले पहिरो रोकथाममा सहयोग पनि गरेको हौँ। यहाँबाट घाँस दाउरा गर्न गाह्रो भयो भनेर, तेम्माथाङ आते जाते गर्न गाह्रो भयो भनेर फलामको रेलिङ हालिएको छ। अहिले यहाँबाट एक थरी साथीहरूले होइन, माथिबाट चाहिँ पदयात्रा गर्नुपर्छ, पदयात्रा के अरे टुरिस्टहरूको अनि पर्यटन मार्ग चाहिँ माथिबाट खोल्नुपर्छ भन्नुभयो। ठिक छ, माथिबाट नि खोल्नुहोस्, तर गुम्बा र तेम्माथाङको गाउँ छुटाउनु पाउनुहुन्न। त्यो गाउँ पनि समेटेर पदयात्रा बनाउनुपर्छ भनेर मैले प्रश्न भनेको छु, मन्त्रालयमा प्रश्न कुरो राखेको छु होइन।
हो हजुर, एकदम हजुरले सर कुरो गर्नुभयो। त्यो चाहिँ अलिकति फरक भयो भन्दा हामी त्यो भनौँ न गुम्बाको गार पनि त्यो फरक भन्ने कुरो गर्छु है।
किनभने विकास भनेको जहाँ गाउँ छ, जहाँ जनता छन् त्यही हुने हो होइन।
एकदम हजुरले एकदम हो, यो कुरो चाहिँ एकदम
मान्छे नभएको ठाउँमा होइन धेरै चिज बनाउनुको के अर्थ छ? मान्छेलाई फाइदा हुनु पर्यो नि, पर्यटन व्यवसायले यहाँको जनताको जीवन स्तर उठ्नु पर्यो, त्यसको निम्ति पर्यटन मार्ग यहीँबाट खोलिनुपर्छ भन्ने पक्षमा म छु होइन। मैले यो कुरो प्रदेश सरकारलाई प्रष्टसँग राखेको पनि छु, प्रदेशको मन्त्रीलाई भनेको छु, तपाईँको टिम फर्कनुहोस्, त्यो तेम्माथाङ र गुम्बालाई छोडेर त तपाईँहरूले पर्यटन मार्ग बनाउनु भयो भने त्यो राम्रो हुँदैन भनेर भनेको छु। ठिक छ, वान वे त्यता बनाउनु होला कुनै बेला, तर यताबाट पनि पर्यटकहरू त्यत्तिकै चाहिँ प्रवाहित हुने त्यो काम हामी गर्नेछौँ। मैले प्रदेश सरकारबाट गत साल 1 करोड रकम गुम्बा र गोल्छेको विद्युतीकरण भनेर हालेकै छु होइन। त्यो 1 करोड रकमले केही काम भइरहेको छ। प्राधिकरणलाई पनि त्यो काम गर भनेको छु। यो ठेकदारले ढिला ढाला गर्यो भनेर ठेकदारलाई सिधै फोन गरेर गुम्बामा कहिले बत्ती बल्छ तुरुन्त यो काम गर भनेर कराइरहेकै छु होइन।
एकदम एकदम हजुरलाई चाहिँ हजुर धन्यवाद।
र कतिपय यहाँ आउने सडकमा पुलहरू छैनन्, त्यो पुल छिटो हाल्न पर्यो भनेर भनिरहेका छौँ होइन।
त्यो बातचीतको सन्दर्भमा चाहिँ एकदम यो त्यो भनौँ न हजुरको नाम निक्लेन नै त्यो कुरो हामी ओके गर्छौँ।
र त्यसै गरी हामीले यहाँको बाढी पहिरो रोक्नको निम्ति भू संरक्षणको कुरा, पहिरो पीडितहरूलाई कसरी स्थायी वासस्थानमा लिएर जाने भनेर सरकारसँग हामीले आवाज उठाएका छौँ। र अहिले पनि सरकार क्याबिनेटमा एउटा फाइल गएर घोषणा गर्ने तहमै छ होइन। जसको घर असुरक्षित छ, पहिरो पीडित, घर बनाउने जमिन छैन, त्यसलाई 3 लाख रुपियाँ दिने जमिन किन्न, घर बनाउन 5 लाख रुपियाँ दिने र विस्थापित भएकाहरूलाई अस्थायी टहरा बनाउन 50,000 तुरुन्त दिने भन्ने कुरोमा के अरे 5 लाख घर बनाउन, 3 लाख जग्गा किन्न र चाहिँ अस्थायी घर बनाउन 50,000 दिने भनेर क्याबिनेटमा सम्पूर्ण प्रक्रिया पुरा गरेर गएपछि प्रधानमन्त्रीले यो सिन्धुपाल्चोक र बागलुङ विशेष जिल्ला घोषणा भइसकेको, बजेट पनि छुटिसकेको हुनाले अब क्याबिनेटमा आउनु पर्दैन, यो चाहिँ अर्थ मन्त्रालयको सहमति लिएर घोषणा गर्दै हुन्छ भनेर प्रधानमन्त्रीले भनेको हुनाले त्यो क्याबिनेटबाट अर्थ मन्त्रालयमा त्यो फाइल पुगेको छ। हामी त्यो काम पनि गर्दैछौँ। र त्यसैले गर्दाखेरि तपाईँहरूको यो ठाउँको विकासको निम्ति हामी निरन्तर निरन्तर लागिरहनेछौँ। र जुगलवासी जनता गरिब ठाउँमा बस्ने जनता होइनन्, प्राकृतिक सम्पदाको दृष्टिकोणले जुगल धनी गाउँ हो। अघि साथीले भन्नुभयो 13-14वटा हाइड्रो पावर रनिङ छन् र यी हाइड्रो पावरहरू जनताको हितमा आउने कानुन बनाउने काममा हाम्रो योगदान जरुर पनि हामी सकारात्मक ढङ्गले योगदान गर्नेछौँ। र त्यसै गरी यहाँका जडीबुटीको विकास, यहाँको कृषिको विकास, यहाँको पशुपालनको विकास, बाटोघाटो शिक्षा स्वास्थ्यको पूर्वाधारको विकास, यहाँको चाहिँ रोजगारीका सम्भावनाहरू अहिले प्रदेश सरकारले होइन बेरोजगार युवाहरूलाई 5 लाख रुपियाँ बिना धितो दिने, त्यो कृषि विकास बैङ्कबाट दिने, त्यो चाहिँ बिना धितो 5 लाख कृषि विकास बैङ्कबाट के अरे साना किसान वित्तीय बैङ्कबाट त्यो दिने र त्यसै गरी चाहिँ 10 लाख रुपियाँ कृषि विकास बैङ्कबाट दिने। त्यो 10 लाख रुपियाँले तपाईँहरू कुखुरा पाल्नुहुन्छ कि गाई बाख्रा पाल्नुहुन्छ कि भैँसी पाल्नुहुन्छ कि अथवा व्यावसायिक खेती गर्नुहुन्छ कि तपाईँहरूको जीविकोपार्जन 5 लाख रुपियाँ 10 लाख रुपियाँ नभएर होइन 5-10 लाख रुपियाँ नभएर सहर जानुपर्ने,
एउटा सर त्यो हामीले भन्नुपर्दाखेरि चाहिँ यहाँ त्यो भनौँ न हामी घोटीको मान्छेले भेट्छ कि भेट्दैन त्यो सरले
प्रणव ओ सर ताङ्गे ताङ्गे
विदेश जानुपर्ने त्यो बाध्यता नहोस्, युवाहरू गाउँमै रहन्, गाउँमै रोजगारीको सम्भावना होस् भनेर प्रदेश सरकारले 3 अरब रकम छुट्याएको छ।
ताङ्गे ताम दिन्छु।
त्यो 3 अरब रकम सहरका युवाहरूले पाउने, गाउँका युवाहरूले नपाउने होला।
तपाईँहरूले पनि कृषि विकास बैङ्कसँग सम्बन्ध जोड्नुहोस् होइन, र चाहिँ आफ्नो समूहहरू बनाएर कसरी चाहिँ त्यो ऋण प्राप्त गर्न सकिन्छ त्यसको अनुसूची फारमहरू हेरेर त्यो फारम भरेर तपाईँले पनि दाबी गर्नुहोला। म तपाईँलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। र तपाईँहरूका गुठीका केही समस्याहरू छन् र गुठी धर्म पनि रहोस् र गुठीमा काम गर्ने जमिनको मालिक पनि मान्छे होस्, किसान होस्, जोता होस् र गुठी पनि बाँचिरहोस्, गुठीलाई पनि बचाइरहौँ होइन। यसको निम्ति के खाले व्यवस्थापन गर्नुपर्छ तपाईँहरूसँग बसेर हामी अहिले भूमि आयोगको गठन हुँदैछ, त्यो भूमि आयोगमा हामी छलफल गर्नेछौँ। यो कुराहरू पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र फेरि समय पनि छैन, जाडो पनि भयो, हामीलाई पनि पुग्न धेरै टाढा छ र फेरि फेरि पनि तपाईँहरूसँग बसौँला, कुरा गरौँला। यहाँ बुढा बा काकाहरू आउनु भएको छ होइन, अब सबै तपाईँ युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग सहकार्य गरेर कम्युनिस्ट पार्टीलाई हामी माथि झगडा गरे पनि गाउँमा एक ढिक्का बनाएर गाउँका जनताको हितमा यो पार्टीलाई होइन गाउँको जनताको उन्नति र समृद्धिको निम्ति अगाडि बढाउन हामी निरन्तर प्रयत्नरत हुनेछौँ। हामी सधैँ तपाईँहरूसँग हुनेछौँ। यही आग्रह गर्दै, विश्वास गर्दै यस्तो कार्यक्रम आयोजना गर्नुभयो होइन, यति दिनभरिको काम छोडेर यहाँ कार्यक्रममा सहभागी हुनुभयो, हामीलाई उत्प्रेरणा दिनुभयो, हाम्रा कुराहरू सुनिदिनु भयो होइन। तपाईँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हार्दिक अभिवादन गर्दै बिदा हुन चाहन्छु। नमस्कार।